सरकार होला लुटेको किरे मिरे जाली सरकार बहिनीको बजार।
11 दिन बिताइयो, सरकारको बिकुरो फुटाइयो। हामी सडक छाड्दैनौँ। येल्लो सरकार कान खोल।
काठमाडौँको रानी पोखरी पानी टल्ल माइती घर मण्डलमा परे अल्ल परे अल्ल 11 दिनको आन्दोलनमा छाउनी बानेश्वर। शिक्षक एकता जिन्दाबाद पारौँ एकै स्वर, पारौँ एकै स्वर। 28 सालको शिक्षा नीति साह्रै भयो बुढो, कैयौँ सरकार आए यहाँ कसले कुरा बुझ्यो, कसले कुरा बुझ्यो। तिमी सानै पो थियो विगतका सम्झौता गर सरकार पुरा।
दिक्तेल बजार लै आन्दोलनमा शिक्षक हजार, ज्यानै जाला आन्दोलन छाड्दैन। लै तपाईँलाई खोला खोटाङ जिल्ला दिक्तेल बजार।
सुन्दैनन् गरे चौपात,
सुन्दैनन् गरे चौपात।
अहिलेसम्म पञ्चायती ऐन सफलाउन त गणतन्त्र छैन।
यो शिक्षकहरूको आन्दोलन हो। आज करिबन 11 दिन भइसक्यो, तपाईँले देख्नु भएको छ। र उहाँहरूले दिनुभएको टाइममा सबै सडक जाम गर्नुभएको छ, गाडीलाई हिँड्न दिनुभएको छैन र पुरै बाटो जाम गरिएको छ। यहाँ पुरै जाम गर्दै हुनुहुन्छ अगाडि। उहाँ शिक्षकहरूको आज आन्दोलन, आज यिनै बसेर धरना दिने कार्यक्रम छ। अहिले माइती घरबाट म तपाईँहरूलाई देखाइरहेको छु। आज 11औं दिन भइसक्यो शिक्षकहरूको आन्दोलन। यो सरकारले सुनेको छैन, जिस्काइरहेको छ। यो किन शिक्षकहरूलाई जिस्काएको, गुरुवर्गहरूलाई किन जिस्काएको, यो बुझ्न अलिकति गाह्रो छ। यो करिबन 11 दिन भइसक्यो उहाँ विभिन्न ठाउँबाट काठमाडौँ आएर धरनामा बसिरहनु भएको। यहाँ यस्तो छ, हेर्नुहोस्, देख्न सकिन्छ। उनीहरूले माग्नु भएको 12 बजे, करिबन 12 बजिसक्यो, त्यही पनि यो ट्राफिक व्यवस्थापन भएन भनेर उहाँले बाटो जाम गर्नुभएको छ। कुनै पनि गाडी जान नदिने भनेर उहाँहरू भन्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँ शिक्षक वर्गहरू कराइरहनु भएको छ, सरकारले हाम्रो माग सुनेन भनेर। यहाँ सबै सङ्गठनका छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै सङ्गठनका शिक्षक वर्गहरू यहाँ देख्न सकिन्छ। उहाँ निकै जोडका साथ आन्दोलन गरिरहनु भएको छ र गाडीलाई बाध्य बनाइएको छ पछाडि फर्केर जाने। उहाँ म्यामलाई गाह्रो भयो गाडी फर्काउनको लागि। उहाँ आन्दोलनकै दौरानमा एम्बुलेन्सलाई बाटो दिनुभएको छ। यो शिक्षक वर्गहरूको विशेषता हेर्नुहोस्। अरूको आन्दोलन भएको भए यसरी बाटो प्रदान गर्नुहुन्थेन।
Check. Hello. Hello. Check. Check. Hello. Hello.
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, पहिलो सरकार कान खोल, पहिलो सरकार कान खोल।
आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अग्रगामी शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद। अग्रगामी शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। अग्रगामी शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। अग्रगामी शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सडक आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हामी घुँडा टेक्दैनौँ,
टेक्दैनौँ, टेक्दैनौँ।
शिक्षक घुँडा टेक्दैनौँ,
टेक्दैनौँ, टेक्दैनौँ।
सरकारलाई घुँडा टेकाउँछौँ,
टेकाउँछौँ, टेकाउँछौँ।
हाम्रो तागत देखाउँछौँ,
देखाउँछौँ, देखाउँछौँ।
नयाँ शिक्षा ऐन जारी गर,
जारी गर।
आज शिक्षकहरूको आन्दोलन बसेर आन्दोलनको छ। आज सबैजना सडकमै बस्ने आन्दोलनको योजना छ। यसै क्रममा सबै शिक्षकहरू सडकमा बसिरहनु भएको छ। हेर्नुहोस्।
आदरणीय शिक्षक कर्मचारीज्यूहरू, हामी अलि अगाडि बढौँ, चोकलाई डिस्टर्ब नगरौँ आज।
यो शिक्षक वर्गहरूको आन्दोलनको शैली नौलो छ। उहाँ मादल बजाई बजाई सरकारलाई खबरदारी गर्दै हुनुहुन्छ र।
बिताइयो, 11 दिन बिताइयो, सरकारको टिकुरो फुटाइयो, सरकारको टिकुरो फुटाइयो। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। शिक्षकहरू के भन्छन्? शिक्षकहरू के भन्छन्? 11 दिन बिताइयो, नयाँ वर्ष मनाउला, नयाँ वर्ष मनाउला, चैते दशैं मनाइयो, चैते दशैं मनाइयो। शिक्षक एकता जिन्दाबाद। शिक्षकहरू के भन्छन्?
शिक्षक एकता जिन्दाबाद।
अरू भीमसेनका साथीहरूको
Hello. Hello. Hello.
शिक्षक महासंघ की शिक्षा जारी गर, हाम्रो माग पुरा गर, हामी सडक छाड्दैनौँ, हामी सडक
छाड्दैनौँ। येल्लो सरकार कान खोल, येल्लो सरकार कान खोल,
अब सुदूरपश्चिमका साथीहरू यो भित्तापट्टिको लाइन सुदूरपश्चिम र लुम्बिनी।
हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर।
बागमती प्रदेशका जिल्ला अध्यक्षज्यूहरू त्यो गाडीको छेउमा हाम्रो अर्थ महासचिवज्यूहरू आउनुभएको छ, उहाँलाई भेट्न हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशका जिल्ला अध्यक्षज्यूहरू तथा आन्दोलन परिचालन समितिका संयोजक सहसंयोजकज्यूहरू गाडीको छेउमा अर्थ उपमहासचिव आदरणीय मदन जोशीलाई भेट दिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबालाई माया गर्ने बालकक्षा शिक्षक राह शिक्षक विद्यालय कर्मचारीहरू
काठमाडौँको रानी पोखरी पानी टल्ल मल्ल, काठमाडौँको रानी पोखरी पानी टल्ल मल्ल, माइती घर मण्डलमा परे अल्ल मल्ल, परे अल्ल मल्ल। तिमी सानै पो थियौ शिक्षा ऐनाउने बेलैमा, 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 तिमी सानै पो थियौ शिक्षा ऐनाउने बेलैमा।
बसेर
11 दिनको आन्दोलनमा छाउनी बानेश्वर, 11 दिनको आन्दोलनमा छाउनी बानेश्वर। शिक्षक एकता जिन्दाबाद पारौँ एकै स्वर, पारौँ एकै स्वर। तिमी सानै पो थियौ शिक्षा ऐनाउने बेलैमा, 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 तिमी सानै पो थियौ शिक्षा ऐनाउने बेलैमा।
ऐनाउने बेलैमा।
साह्रै भयो बुढो, 28 सालको शिक्षा नीति साह्रै भयो बुढो। कैयौँ सरकार आए यहाँ कसले कुरा बुझ्यो, कसले कुरा बुझ्यो।
सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा।
गणेश,
75 78 80 सालका कुरा, 75 78 80 सालका कुरा, विगतका सम्झौता गर सरकार पुरा, गर सरकार पुरा। तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, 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 तिमी सानै पो थियो।
मादल नजिक हुनुपर्छ मेरो सर।
राम्रो गरी बसाउ सरकार यो देशको थिति, राम्रो गरी बसाउ सरकार यो देशको थिति। निर्णायक वार्ता छिटै बोलाऊ तोकी मिति तिथि, तोकी मिति तिथि। तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा।
गणेश पछाडि।
ढिलो गर्नुहुन्न अब हुने कुरा हुन्छ, ढिलो गर्नुहुन्न अब हुने कुरा हुन्छ। सार्थकतामा नपुगेमा शिक्षा क्षेत्र रुन्छ, शिक्षा क्षेत्र रुन्छ। तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा। नेपाल शिक्षक महासंघ भनौँ जिन्दाबाद, नेपाल शिक्षक महासंघ भनौँ जिन्दाबाद। शिक्षकले आन्दोलनमा पाएका छन् साथ, पाएका छन् साथ। तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी सानै पो थियो शिक्षा ऐनाउने बेलैमा, तिमी शिक्षा ऐनाउने बेलैमा, शिक्षा ऐनाउने बेलैमा।
यति सोझो क्या हुँदो छ चौपात, यति सोझो क्या हुँदो छ चौपात। सुन्दैनन् गरे चौपात, केपीले सुन्दैनन् गरे चौपात, केपीले सुन्दैनन् गरे चौपात, केपीले सुन्दैनन् गरे चौपात। कसले कान खोल्दैन अरे? कसले कान खोल्दैन?
होइन, यो चाहिएन।
आन्दोलन जसो चौपात, ए असीका आन्दोलन जसो चौपात,
ओ नोले अब
आन्दोलन जसो चौपात, ए नल्याएको बेथा ल मैले क्या भने भन्बाज, ए नल्याएको बेथा ल मैले क्या भने भन्बाज।
यो शिक्षकहरूको आन्दोलन हेर्दा कता कता सांस्कृतिक प्रोग्राम जस्तो लाग्छ। अघि न अर्का प्रहरीसँग घम्चाघम्ची हुन खोजेको थियो, तर अहिले त सांस्कृतिक कार्यक्रम जस्तो लागिरहेछ। हेर्नु, सबैजना गीत गाएर नाचिरहनु भएको छ सडकमा र सँगसँगै सरकारलाई खबरदारी गरिरहनु भएको छ।
गफलाउन त गणतन्त्र छैन, अहिलेसम्म पञ्चायती ऐन, गफलाउन त गणतन्त्र